रक्षामन्त्री हरिप्रसाद उप्रेतीले पद बहाली भएको 100 दिन पूरा भएको उपलक्ष्यमा मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै आफूले सम्पादन गरेको कामको जानकारी दिएका छन्। पत्रकार सम्मेलन मार्फत उनले योजना तथा अन्तर्राष्ट्रिय सम्बन्ध समन्वयन कार्य, सुशासन सम्बन्धी कार्य, नीतिगत कार्य, व्यवस्थापन लजिस्टिक्स सम्बन्धी कार्य, मानवीय कानुन तथा अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कार्यमा खेलेको भूमिकाको बारेमा जानकारी गराएका छन्।
त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्छु।
पत्रकार सम्मेलनमा पत्रकारहरूले सेनाले सञ्चालन गरिरहेको कार्यको प्रगति, वैदेशिक अनुदान, सेनाको अन्तर्राष्ट्रिय सम्बन्धसहित विपद व्यवस्थापन लगायतका विषयमा चासो राखेका थिए।
भन्दै यहाँहरूको
यो bilateral consultative group on security studies के अरे सरी सेक्युरिटी इस्युज, यो यसको संयन्त्र अन्तर्गत जुन 60-40को हामीले गर्छौँ खास गरेर भारतसँग, यो यसमा चाहिँ नि यो कुराहरू बाहेक मैले जान्न खोजेको चाहिँ भारतलाई नेपालले हामीले तिर्नुपर्ने खास गरेर यो 40% दायित्व अन्तर्गत तिर्नुपर्ने रकम मेरो जानकारीमा अनुसार 4 अर्ब प्लस भइसक्यो भन्ने सुनेको छु मैले। यसको तिर्ने प्रक्रिया अथवा यसलाई यो यसको के छ? किनभने 2006मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला दिल्ली जाँदाखेरि भारत सरकारले त्यो बेलासम्मको सम्पूर्ण दायित्व त्यो ऋण चाहिँ मुक्त गरे, मिना गरेको थियो। सायद त्यस पछाडि अहिलेसम्म नेपाल सरकारले भारतलाई तिरेको छैन र हामी तिर्छौँ भनेर मन्त्रीजीहरूले पनि भन्नुभएको छ। मैले पनि 3टादेखि 4वटा समाचार लेखेँ अलि अलि अगाडि, यो मलाई यो देखेर अनि यो फलोअप जस्तो पनि भयो।
पत्रकारहरूको प्रश्नको जवाफ मन्त्रालय तथा सेनाका सम्बन्धित महाशाखा र विभागका प्रमुखहरूले जवाफ दिएका छन्।
उच्चस्तरीय द्विपक्षीय विभिन्न संयन्त्रहरू मार्फत यस्ता संवेदनशील विषयहरूमा पटक पटक वार्ता हुन्छ। त्यो वार्ताहरू समाधान भइसकेपछि मात्र बाहिर आउने हुँदाखेरि समाधानको प्रक्रियामा रहेको अवस्थामा यो विषयलाई खोतल्ने अनि त्यसलाई व्यक्त गर्ने त्यसको छुट्टै एउटा कोड अफ कन्डक्ट पनि हुन्छ। त्यो भावनाले मैले यहाँलाई के मात्र जानकारी दिएँ भने यो विषयमा द्विपक्षीय उच्चस्तरीय वार्तामा प्रवेश पाइसकेको हुँदाखेरि एक दिन न एक दिन यहाँले छिट्टै अथवा एक दिन न एक दिन उत्तर र सम्प्रेषण हुनेछ भन्ने जिज्ञासालाई मैले यहाँ यति मात्र भनेर सम्बोधन गरेँ।
अर्को चाहिँ स्मार्ट सिटी पनि त्यहीँ ल्याउने भन्ने कुरा थियो, त्यो पनि अहिले अब लगभग नहुने भइसक्यो र बागमती कोरिडोर पनि नहुने भएपछि अहिले त्यहाँ जम्मा दुईवटा आयोजना, रेलको अहिले नयाँ कुरा भइरहेको छ, दुईवटा आयोजना, एउटा चाहिँ हाई टेन्सन लाइन, अर्को चाहिँ फास्ट ट्र्याक। त्यो दुईवटा आयोजना मात्रै त्यहाँ बन्ने भएकोले उहाँहरूलाई हामीले यो कुरामा कन्भिन्स गरिरहेको छौँ अहिले, ताकि पाँचवटा होइन कि दुईवटा मात्रै आयोजना त्यहाँ बन्छ भन्ने कुरामा। र अरू चाहिँ जस्तो यो जग्गाको मुआब्जाको चित्त नबुझ्ने कुराहरूमा नि हामीले उहाँहरूलाई कन्भिन्स गरिरहेको छौँ। र त्यसको साथसाथै हामीले अब यदि जग्गा प्राप्तै भएन भने अरू के अप्सनमा जाने भने 0 किलोमिटर कहाँ राख्ने, खोकनासम्म कसरी चाहिँ ल्याउने भन्ने कुरोको लागि चाहिँ हामीले अध्ययन गर्दैछौँ। र त्यसको लागि चाहिँ त्यसमा दुईवटा पार्टमा हामीले अध्ययन गरिरहेको छौँ। एउटा चाहिँ खोकनासम्म कसरी आइपुग्ने र त्यसपछि खोकनामा आइसकेपछि अब आउटर रिङ रोड नबनेको केसमा खोकनाबाट ट्राफिकलाई कसरी चाहिँ त्यहाँ डिस्पर्स गर्ने, कसरी चाहिँ रिङ रोडसम्म लैजाने भन्ने कुराको लागि चाहिँ हामीले RTO research and training institute पुल्चोकलाई हामीले एमओयु सही गरेर उहाँहरूलाई जिम्मा दिएका थियौँ। उहाँहरूले करिब फाइनल रिपोर्टहरू बुझाइसक्नु भएको छ।
मन्त्री उप्रेतीले आम चासोको रूपमा हेरिएको फास्ट ट्र्याक निर्माण आफ्नो मन्त्रीको कार्यकालमा सम्पन्न नभए पनि संसदको कार्यकालभित्र भने पूरा हुने स्पष्ट पारे।
त्यो बाटो विभिन्न कुराहरू राज्यले नै एक किसिमको ऐनहरू दिन नसकेको कारण चाहिँ कानुनहरू, ऐनहरू, नियमहरू, नियमनहरू गर्न नसकेको कारण पनि अल्झिएका थिए। जुन जस्तो वनका ऐनहरू, जस्तो स्थानीय तहमा नदीजन्य पदार्थका ऐनहरू, क्रसरका समस्याहरू, यी विभिन्न समस्याहरू दिन नसकेको कारण र हाम्रो देश विभिन्न किसिमका विपद चाहिँ आइलागेको कारण कोभिड-19, त्यसपछि तुरुन्तै भूकम्प, त्यसपछि चोरन्डा जस्ता हावाहुरी, त्यहाँ पनि सम्पूर्ण रूपमा नेपाली सेना नै खट्नुपर्ने भएको हुनाले हामी केही ढिलो भएको होला। ती कालभित्र म चाहिँ त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्दछु।
आगामी 2083 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको यो सडकको निर्माण मन्त्रीको कार्यकालमा सफल नहुने मन्त्रीको भनाइले सरकार जति बेला पनि फेरबदल हुन सक्ने स्पष्ट सङ्केत भने बुझ्न सकिन्छ।